अब कल्पना गरौँ, बाहिर निस्किने तयारी छ, बिहान कडा घाम लाग्ने तर दिउँसो अचानक भारी वर्षा आउने पक्का छ। यस्तो बेला छाता बोक्ने कि नबोक्ने भनेर दोधार हुन्छ नि, होइन र?
हो, एकदमै हुन्छ।
आजको हाम्रो यस गहिरो अध्ययनमा हामी ठ्याक्कै यस्तै एउटा आकाशीय मौसम पूर्वानुमान केलाउँदैछौँ। मेरो ज्योतिष.कमबाट प्राप्त वि. सं 2083 जेठ 11 गते सोमबार अर्थात् 25 मे 2026 को पञ्चाङ्ग र राशिफललाई हामी डिकोड गर्दैछौँ।
एकदम। र यो दिन अलि विशेष पनि छ नि।
हो नि, किनकि अहिले अधिक ज्येष्ठ शुक्ल पक्ष अर्थात् मलमास चलिरहेको छ। ल यसलाई केलाएर हेरौँ।
खासमा मलमासलाई नै ज्योतिषशास्त्रमा एक प्रकारको अतिरिक्त समय मानिन्छ, जहाँ ऊर्जा निकै केन्द्रित हुन्छ।
अनि यसको पछाडिको विज्ञान चाहिँ के हो त?
यस्तो हो, सूर्य र चन्द्रमाको क्यालेन्डरलाई सन्तुलनमा राख्न प्रत्येक करिब 3 वर्षमा एउटा अतिरिक्त महिना थपिन्छ। त्यसैले यो समयमा आकाशीय प्रभावहरू अझ बढी गहिरो हुन्छन्।
ए, भनेपछि प्रभाव डबल हुने भयो।
हो, र आजको दिनको सबैभन्दा रोचक कुरा के छ भने यो आकाशीय मौसम दिनभरि एउटै रहँदैन। ठ्याक्कै दिउँसो 13:01 चन्द्रमा सिंह राशिबाट कन्या राशिमा सर्दैछ।
अरे वाह! एकैछिन है, यसलाई अलिकति प्रष्ट पारौँ। चन्द्र राशि यसरी दिउँसो परिवर्तन हुनु भनेको कि दिनको मनोवैज्ञानिक थिम नै बदलिने जस्तो हो?
बिल्कुल। अब सिंह भनेको एउटा अग्नि तत्त्वको राशि हो नि त, जसले बिहानभरि ऊर्जा, महत्वाकांक्षा र एउटा नेतृत्वको भावना दिन्छ। तर जब दिउँसो 1 बजेपछि चन्द्रमा कन्या राशिमा प्रवेश गर्छ, जुन चाहिँ पृथ्वी तत्त्वको राशि हो, त्यो आगोको ताप अचानक एउटा सुल्झिएको र व्यावहारिक ढाँचामा परिणत हुन्छ।
भनेपछि मानिसहरूको ध्यान अचानक के गर्ने भन्ने जोसबाट कसरी गर्ने भन्ने तर्कतर्फ लाग्छ भन्न खोज्नु भएको।
ठ्याक्कै त्यही हो, सूक्ष्मतातर्फ लाग्छ। त्यसो भए त मेष, सिंह, वृश्चिक र मीन राशिका लागि यो दिनलाई राजमार्गको ग्रीन सिग्नल भनिएको कुरा यहाँ जोड्न सकिन्छ। उनीहरूलाई प्रविधि र अनुसन्धानको लागि निकै अनुकूल छ।
हो, एकदमै अनुकूल छ। तर यहाँनिर मेरो एउटा प्रश्न छ। यदि बिहान सिंह राशिको प्रभावले उनीहरूमा नयाँ योजना सुरु गर्ने हुटहुटी छ भने दिउँसो चन्द्रमा कन्या राशिमा सर्दा के उनीहरूको त्यो मुड अचानक बिग्रिन्छ त?
यो निकै सान्दर्भिक प्रश्न हो। बाहिरबाट हेर्दा ऊर्जा सेलाएको जस्तो लाग्न सक्छ।
सफलताको बाटोमा कुदिरहेका यी राशिहरू दिउँसो गएर अलमलमा पर्ने पो हुन् कि?
होइन, वास्तवमा त्यस्तो हुँदैन। कन्या राशिको प्रभावले उनीहरूको लक्ष्य भत्काउने होइन, बरु त्यसलाई तिखार्ने काम गर्छ।
ए, तिखार्ने पो?
बिहानको सिंह राशिको ऊर्जाले उनीहरूलाई योजना सुरु गर्ने आँट दिन्छ अनि दिउँसोको कन्या राशिको ऊर्जाले त्यो योजनालाई कार्यान्वयन गर्ने व्यावहारिक सूझबुझ दिन्छ।
भनेपछि बिहानको आइडियालाई दिउँसोको लजिकले पूर्णता दिन्छ। कस्तो गजब!
सही भन्नुभयो। त्यसैले उनीहरूको निर्णय क्षमता बिग्रिने होइन, बरु अझ बढी तथ्यमा आधारित बन्छ।
तर के रे, कन्या राशिको यो विश्लेषणात्मक ऊर्जाले सबैलाई फाइदा मात्र त गर्दैन होला नि, किनकि हाम्रो स्रोत सामग्रीले सञ्चार र सतर्कतामा पनि निकै जोड दिएको छ।
एकदम सही पक्ड्नुभयो। यहाँनिर कसरी र किन भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण हुन्छ। कन्या राशि भनेको त्रुटि खोज्ने र संवादलाई सटिक बनाउने राशि हो। यो ऊर्जा नि कुम्भ राशिका लागि निकै फलदायी हुन्छ, किनकि उनीहरूले आज आफ्नो संवादलाई तर्कपूर्ण बनाएर बिग्रिएका सम्बन्धहरू सुधार्न सक्छन्।
अनि धनु राशिलाई नि?
धनु जस्तो अग्नितत्वको राशिलाई भने यो कन्याको सूक्ष्मता पटक्कै मन पर्दैन।
किनभने धनु राशिलाई हतार हुन्छ र उनीहरू सिधै कुरा राख्न रुचाउँछन्, होइन त?
ठ्याक्कै। धनु राशिको स्वभाव हतारमा बोल्ने हुन्छ अनि जब कन्या राशिको आलोचनात्मक ऊर्जा त्यसमा मिसिन्छ, उनीहरूको बोली रुखो सुनिन्छ,
जसले गर्दा विवाद निम्तिन सक्छ। मैले बुझेँ।
हो। यसैगरी मकर राशिले सवारी र औजार चलाउँदा विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। मकर राशि आफैमा नियम र संरचनामा बस्ने राशि हो।
उनीहरूको त्यही कामको सूक्ष्मतामाथि प्रश्न उठाएर अवरोध खडा गर्न सक्छन्, होइन?
एकदम। वृष राशिका लागि पनि यो विश्लेषणात्मक ऊर्जाले परिवारभित्र सानातिना कुरामा अनावश्यक खोजीनीति गराएर असम्झदारी बढाउन सक्छ।
र स्वयं कन्या राशिलाई नि?
कन्या राशिलाई भने आफ्नै आलोचनात्मक प्रवृत्तिका कारण दैनिक कामको चाप र खर्चले पिरोल्ने सम्भावना हुन्छ।
यी सबै विश्लेषणलाई एकै ठाउँमा राखेर हेर्दा आजको दिन एउटा गजबको सन्तुलनको परीक्षण जस्तो देखिन्छ। एकातिर नयाँ योजना सुरु गर्ने बिहानीको उत्साह छ भने अर्कोतिर शब्दचयन र निर्णयमा अपनाउनु पर्ने दिउँसोको सतर्कता छ।
हो, यसलाई ठूलो चित्रमा जोडेर हेर्ने हो भने ज्योतिषशास्त्रका यी जानकारीहरू केवल आज मेरो भाग्य कस्तो छ भनेर हेर्ने कुरा मात्र होइनन्।
अनि के हुन् त?
यो त समय र ऊर्जाको प्याटर्न बुझेर आफ्नो दिनलाई रणनीतिक रूपमा योजना बनाउने महत्त्वपूर्ण साधन पो हो। बिहानको समयमा ऊर्जावान कामहरू गर्ने।
अनि दिउँसो सम्पादन र व्यवस्थापन गर्ने।
ठ्याक्कै। त्यसो गरियो भने यो दिनलाई निकै फलदायी बनाउन सकिन्छ।
दिनको योजना बनाउनु यो साँच्चै नै एउटा राम्रो दृष्टिकोण हो। तर यस विश्लेषणको अन्त्यमा एउटा सानो प्राविधिक तर निकै रोचक तथ्यले ध्यान तानेको छ।
कुन चाहिँ तथ्य?
पञ्चाङ्ग अनुसार नै आज बिहान 7:55सम्म हर्षण योग छ र त्यसपछि लगत्तै वज्र योग सुरु हुन्छ। योग भनेको सूर्य र चन्द्रमाको दूरीबाट बन्ने अवस्था हो।
हजुर, हो।
यहाँ हर्षणको अर्थ खुसी र उल्लास हो भने वज्रको अर्थ कठोर वा वज्र जस्तो कडा अवस्था हो।
अरे, भनेपछि बिहान सबेरै हुने यो नरम अवस्थाबाट अचानक कठोर अवस्थातर्फको परिवर्तन।
हो, त्यही त। के बिहानै हुने यो आकाशीय गणितको नरमबाट कठोरतर्फको परिवर्तनले नै दिनभरि मकर र वृष जस्ता राशिहरूले भोग्ने वैचारिक द्वन्द्व र अवरोधको भित्री सङ्केत गरिरहेको त छैन?
साँच्चै, यो त निकै गहिरो कुरा पो आयो।
पञ्चाङ्गको यो सामान्य आँकडाभित्र हाम्रो दैनिक व्यवहार र आकाशीय ऊर्जाको कति गहिरो सम्बन्ध लुकेको छ भन्ने कुरा आफैमा एउटा मननयोग्य प्रश्न हो।